नेपालमा थारूहरू 22 जिल्लामा फैलिएर बसेका छन्। त्यस्तै गरी कपिलवस्तुमा पनि थारूको बाहुल्यता रहेको छ। माघ 1 गते अर्थात् माघी विभिन्न ठाउँमा बसोबास गर्ने थारूहरूले विभिन्न नाममा मनाइएको पाइन्छ। तिला संक्रान्ति, मकर संक्रान्ति, खिचरा र माघे संक्रान्ति गरी विभिन्न नामकरण गरेको पाइन्छ। अलिकति मेरो माइक्रोफोनमा केही सानो प्रब्लम भएछ, त्यही भएर म यो भिडियोलाई फेरि ओभरल्याप गरेर बनाउँदैछु। ढकिया, त्यसपछि डबरी, त्यसपछि पौवा लगायतको थारू जातिको आफ्नो संस्कृति, मौलिक संस्कृति झल्किने कुराहरू प्रदर्शनको लागि राखेको पाइन्छ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ। त्यसपछि माछा मार्ने कुराहरू, पिर्का, त्यसपछि मचिया भनेको जुन बस्ने कुरा हुन्छ त्यो लगायतको कुराहरू राखेको चाहिँ छ यहाँनिर। छतरी भनेको छाता, जुन ट्रेडिसनल छाता जुन खेत लगाउने, खेत रोप्ने बेलामा चाहिँ छ। मदिरा भनेको मादल, त्यसपछि यो अर्को छ, यो माछा मारेर राख्ने चाहिँ तपाईँको चिज छ यहाँनिर। त्यसै गरी हलो जोत्ने त्यो पनि छ तपाईँको होइन, हलो जोत्ने हर जटा भनेको छ, यो हलो जोत्ने कुरा हो यो। त्यसै गरी खानेको कुराहरू, खाने परिकार पनि राखेको छ यहाँनिर। अब विशेष प्रकारको अचार रहेको छ यो यहाँनिर। त्यसै गरी यो अचार तामाको जस्तो छ। त्यसै गरी ढिकरी, ढिकरी भनेको चाहिँ एउटा पिठोबाट बनाइने एउटा परिकार हो। यो म तपाईँलाई कसरी बनाइन्छ भन्ने देखाउँछु। त्यसै गरी यहाँनिर सुरिक सिकार भनेको चाहिँ यो मुसाको मासु हो। यो मुसा अलिकति स्वादिष्ट हुन्छ, थारू जातिहरूले चाहिँ मुसालाई मारेर खाने भनिन्छ। त्यसपछि सागको, ट्रेडिसनल सागको चाहिँ तपाईँको छ यहाँनिर। त्यसपछि घोगी, घोगी एउटा शङ्खे किराको प्रजाति हो, त्यो छ यहाँनिर, त्यो पनि हामी खानेछौँ। र यो एकदम मिठो, स्वादमा एकदम मिठो हुन्छ। त्यसै गरी यहाँनिर सिन्की, सिन्की भनेको गुन्द्रुक भन्छौँ हामीले, सिन्कीको अचार रहेको छ। त्यसै गरी यहाँनिर विभिन्न खालको अचारहरू जुन तपाईँको म यो कसरी बन्छ पनि देखाउन कोसिस गर्नेछु। त्यसै गरी यहाँनिर अब यहाँनिर अर्को छ यो खिचडीहरूदेखि लिएर विभिन्न कुराहरू छ। यहाँनिर फेरि म तपाईँलाई दोहोऱ्याएर देखाउन चाहन्छु। यहाँनिर थारूको संस्कृति झल्किने कुराहरू छ। अब यो घोगी रहेको छ, यो एकदम मिठो हुन्छ। यो घोगी चाहिँ तपाईँको एकदम मसलादार मिठो, एकदम यसमा प्रोटिन क्याल्सियमको मात्रा एकदम धेरै बढी हुन्छ। त्यसै गरी थारू जातिको संस्कृति झल्काउने मयूर नाच लगायतका नाचहरू हेर्नको लागि हामी स्टेजतर्फ हामी तपाईँलाई आकर्षित गर्छौँ। किनकि मेरो गृह जिल्ला हो, त्यसैले म केही मेरा सहकर्मी साथीहरूलाई भेट्ने पनि छु। त्यसै गरी हामीलाई विशेष गरी आज थारू जातिको संस्कृति झल्काउने मौलिक खानाहरू खुवाउने व्यवस्था गरिएको छ, त्यसतिर पनि लानेछु म तपाईँहरूलाई आज। कपिलवस्तुकी यी नानीको नृत्य हेरेर तपाईँ सहजै अनुमान लगाउन सकिन्छ थारू जाति कति सांस्कृतिक सम्पदाले भरिपूर्ण जाति रहेको छ, कति धनी रहेछ भनेर हेर्न सक्नुहुन्छ। यो नाचले मलाई मात्र होइन, स्टेजमा रहेका सम्पूर्णलाई मन्त्रमुग्ध बनाएको पाइन्छ। जुन नाच तपाईँ हेर्दै हुनुहुन्छ यो नाचलाई मयूर नाच भनिन्छ र थारू जातिहरूले हामीलाई चाहिँ हाम्रो अधिकार सुनिश्चित गरौँ, हाम्रो अधिकार चाहियो भनेर यहाँनिर माग गरेको र महिलाहरू विशेष गरी यहाँनिर गीत गाएको र मयूर जस्तो बनेर मयूर नाच गरेको हुनाले चाहिँ यसलाई मयूर नाच भनिएको। फाइनली हामी आजको मुख्य चिज होइन, घोगी खानको लागि हामी यहाँनिर उपस्थित भएको छौँ र आज यहाँनिर घोगीको स्पेसल व्यवस्था भएको छ। के रहेछ त भनेर बुझ्नको लागि होइन, यहाँनिर घोगीको व्यवस्था छ होइन। जस्तो यहाँनिर घोगी र थारूको विभिन्न परिकारहरू हामीलाई व्यवस्था गरिएको छ। यो मैले बाहिर खिचेको थिएँ, यो देखाएँ तपाईँलाई। माछादेखि लिएर सिद्रा, घोगीदेखि लिएर ढिकुरीदेखि लिएर विभिन्न परिकारहरू कसरी बनाइन्छ भनेर पनि देखाएको छु मैले।
त्यो के हो त्यो? यो के हो यो हजुरले त्यो हालेको त्यो के हो? त्यो के हो? ए मासको दाल हो, त्यो मासको पकौडा हो दालको। के हो यो? सिद्रा हो यो। यहाँनिर थारूको स्पेसल परिकार ढिकुरी हो यो। कति सानो सानो बनाउनु भएको त?
सानो सानो बनाएको।
किन सानो सानो बनाउनु भएको त नि? यो के को बन्छ यो? चामलको बन्छ, चामलको पिठोको बन्छ। त्यसपछि यो बनाइसकेपछि यहाँ हाल्ने हो। बलात्कारी भन्नु क्या मलाई। घोगी खान नसकेर
बोल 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 बोल्दै गर्दै गर।
घोगी खान नसकेर म घोगी खान सिकाउँछु।
ध्यान दिएर हेर्नुहोस् यो अनुहारलाई, यो त्यही अनुहार हो जसले भारतमा
यता हेर्नु, ध्यान दिएर यसरी भाग्ने यार।
22वटा बैंक।
22वटा बैंक लगायतका क्षेत्रबाट अपराध मचाएर यहाँ आएको छ।
ए
कति
15वटामा अब के के लुटाउँछन् होला?
हेर्दाखेरि तपाईँलाई विश्वास नपर्न नि सक्छ, तर त्यो तिनै अपराधी हुन्।
एउटा घोगी, एउटा यो सङ्गे किराको परिकार हो जुन चाहिँ थारू समुदायले चाहिँ खाने गर्छन् होइन। मैले खाँदैछु, निकै टेस्टी छ। यसमा प्रोटिनको मात्रा पनि धेरै बढी हुनाले चाहिँ अब थारू समुदायहरू विशेष गरी अलिकति फुर्तिलो र बलियो हुने भन्ने चाहिँ हुन्छ। यो सिद्रा हो, यो मासु, यो माछा हो, यो सिद्रा हो, सिद्राको परिकार हो। यो पनि साह्रै मिठो छ। अरू यो यसलाई ढिकुरी भन्छ होइन, ढिकुरी पनि साह्रै मिठो छ। यो चामलको पिठोले चाहिँ यो बनाएको यो होइन जस्तो। त्यसपछि यो एउटा यो पकौडा मैले तपाईँलाई अघि देखाइसकेँ होइन, बनाउने तरिका होइन, साह्रै मिठो छ।
थारूको विशेष परिकार घोगी, त्यसपछि ढिकुरी लगायतका विभिन्न खानेकुराहरू खाइसकेपछि हामी अब फेरि महोत्सवतर्फ लाग्यौँ र हामी कतै घुम्न जाने भन्यौँ।
बाँकी
हामी केही थारू बहिनीहरूसित केही कुराहरू गर्ने, रमाइलो गर्ने जमर्को गऱ्यौँ। त्यसपछि हामी विभिन्न ठाउँमा घुम्यौँ।
बहिनी तिम्रो नाम के हो?
निरुता।
तुहर नाम कहाँ बाटी?
निरुता।
घर कहाँ बा?
उत्तर रात।
उत्तर राटकोल। ए कहाँ हो?
डेलावा।
यसको काम के हो?
काम क्या है बोलिए ना।
एकर काम कहाँ बा?
स्वागत कैना।
स्वागत नै, असली काम कहाँ बा?
धान अन्धरे।
अच्छा, तिम्रो नाम के हो?
रूपा थारू।
यसको काम के हो तिमीलाई थाहा छ?
धान राख्ने।
अरू
चामल राख्ने अनि
यो कसले सजाएको नि यति राम्रो गरेर? कसले सजाएको? तिमीले सजाएको हो यो?
नाइ।
कसले सजाइदिएको यो?
भाउजूले।
भाउजूले सजाउनु भएको? यो सबै भाउजूले सजाउनु भएको यति राम्रो गरेर हो? ए
केही समय अगाडि मैले टेक भिडियोहरू र विभिन्न भ्लगहरू गर्ने भने पनि र विभिन्न भ्लगहरू बनाए पनि पन्जाबको धेरै ठाउँमा घुमेँ, दिल्लीमा घुमेँ र धेरै ठाउँमा घुमेँ, तर मलाई खासै चित्त बुझ्दो भ्लग चाहिँ भएन। त्यही भएर मैले भ्लगलाई चाहिँ अपलोड गर्न सकिनँ र मेरो कार्यव्यस्तता, त्यसपछि मेरो इन्जिनियरिङको इक्जाम आयो, त्यसपछि विभिन्न कार्यव्यस्तताले गर्दाखेरि चाहिँ मैले भिडियोहरू अपलोड गर्न पाइनँ, त्यसको लागि क्षमा प्रार्थी छु। र तपाईँलाई मैले आजसम्म म के गर्छु कसो गर्छु भनेर युट्युबबाट अफिसियली जानकारी दिएको थिइनँ। पेसाले र पढाइले म इन्जिनियर भए पनि, कम्प्युटर इन्जिनियर भए पनि, अब प्यासन र पहिला पत्रकारिता गरेको हुनाले चाहिँ अलिकति केही हदसम्म ट्राभल भिडियोहरू पनि बनाउने छु, बनाइरहेको छु होइन।
र म चाहिँ नेपाली रिपोर्ट, हाम्रो सगरमाथा लाइक जस्तै अनलाइनहरू पनि मैले चलाउँछु होइन, र वेब डेभलपमेन्टहरू पनि गर्छु, एपहरू पनि बनाउँछु। हामी चाहिँ let's go media private लिमिटेडले एलजिएम नेपाल, विशेष गरी एलजिएम नेपालले डोमेन रजिस्ट्रेसनदेखि लिएर धेरै कामहरू गरिरहेको छ। यदि तपाईँलाई कुनै पनि सर्भिसहरू चाहियो भने हामीलाई एलजिएम नेपाललाई सम्झिन सक्नुहुनेछ। र मलाई पनि पर्सनल्ली तपाईँलाई केही सोध्न मन लाग्छ भने युट्युब सम्बन्धी, एसइओ, एसएसएम सम्बन्धी धेरै कुराहरू तपाईँलाई म सिकाउनेछु। किनभने पन्जाबको भटिन्डामा बसेर मैले डिजिटल मार्केटिङमा धेरै कुराहरू सिकेको छु र वेब डेभलपमेन्टमा पनि धेरै कुराहरू सिकेको छु। तपाईँहरूलाई म केही कुराहरू सिकाउने छु पछिल्लो भिडियोहरूमा र ट्राभल भिडियोहरू पनि बनाउने छु। चित्तबुद्धो भयो भने भिडियोलाई एडिट गरेर अपलोड पनि गर्न कोसिस गर्छु। खासै टाइम हुँदैन किनभने सेमिस्टरको एन्डिङमा आएको छु, त्यही भएर भिडियो एडिट गर्न खासै टाइम हुँदैन। घरमा आएको बेलामा मौका छोपेर टक्क माघे सङ्क्रान्तिको माघीको भिडियो बनाएको। आशा छ तपाईँलाई मन पर्नेछ। धेरै बोल्दिनँ होइन, धेरै बोल्यो भने तपाईँलाई कति बोल्यो भनेर नरमाइलो लाग्न सक्छ, नमजा लाग्न सक्छ। यदि तपाईँलाई भिडियो मन पर्यो भने तल सब्सक्राइब गरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, लाइक गर्नु होला, सेयर गर्नु होला, किनभने सेयर गर्नु नभुल्नु होला है। बाँकी कुरा भिडियोहरूमा। नमस्ते, जय नेपाल, have fun.
उठ गाठ में बोलता माजरवा रे तरे बोले सरहस। कुआं के जगत में थारी री बठिनिया मोर सबद ओ नाइता। अरी अरी कुइया पानी भरनी रे कि पनिया पिवाई दे। एक बुंदा पनिया पिवाई देऊ मोर हिरदा जुराई जाई। एक बुंदा पनिया पिवाई देऊ मोर हिरदा जुराई जाई।